नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। कांग्रेस अब दुईटा निर्वाचन भन्नुपर्छ, एउटा महाधिवेशन नेतृत्व चयन गर्ने निर्वाचन नै हुन्छ, यो पार्टीको नेतृत्वको महाधिवेशन हो महाधिवेशन, अर्को फेरि संसदको निर्वाचन। यो दुईटा निर्वाचन सँगसँगै त्यसको तयारीमा लागेको छ। रामहरि खतिवडासँग हामी चुनावी तयारीकै विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धेरै धेरै धन्यवाद। धेरै भयो केशवजी, के छ तपाईँको सेरोफेरो राम्रै छ?
सेरोफेरो त मेरो मात्र होइन, तपाईँहरूको सबैको हो यो। के छ तयारी? एकदम नजिक नजिक छ है। तपाईँहरूले त फेरि त्यो 2 महिना लगातार केन्द्रीय समिति आरामले बहुत आनन्दका साथ अगाडि बढाउनु भयो अनि निर्वाचन घोषणा त भयो। दुईटा निर्वाचन भने एउटा महाधिवेशनको निर्वाचन नै भयो नेतृत्व चयनको, अर्को देशको निर्वाचन। एकदम छोटो समयभित्र अलि अप्ठ्यारो होला नि होइन?
अलिकता म व्यक्तिगत रूपमा जुन वर्ष सङ्घीय चुनाव हुन्छ त्यो वर्ष स्थानीय तहको र पार्टीको महाधिवेशन नगरौँ भन्ने पक्षमा व्यक्तिगत रूपमा मेरो धारणा थियो र यसलाई संविधानमा हो कि कानुनमा हो कहाँ संशोधन गर्नुपर्छ त्यसलाई आवश्यकता अनुसार गरौँ भन्ने थियो व्यक्तिगत रूपमा। अन्य कानुन रूपमै पनि आवश्यक छ, किनभने यो एउटा पार्टीको होइन।
कानुनी रूपमै व्यवस्था गर्ने
स्थानीय तहको इलेक्सन पहिले गरेर सङ्घको गरौँ भने स्थानीय तहमा जुनसुकै पार्टीका पनि साथीहरू जसले टिकट चुनावमा पाउनुहुन्न थियो उहाँ रुष्ट हुनुहुन्छ र पार्टीका नेताहरूलाई दोष दिने, मैले फलानाका कारणले टिकट पाइनँ, हारेँ फलानाले हरायो, जिते म आफै हारेँ।
आफै जिते।
यो प्रवृत्ति सबै ठाउँमा छ। यो एउटा पार्टीमा मात्र सबै पार्टीमा हुन्छ र यसको प्रभाव सङ्घीय चुनावमा पर्छ। त्यसैले सङ्घीय चुनाव पहिला गरौँ, त्यसपछि स्थानीय तहको चुनाव नगरपालिका, पालिका, गाउँपालिकाको, महानगरपालिका हो, त्यसपछि गरौँ भन्ने व्यक्तिगत रूपमा मेरो धारणा थियो र संसदमा पनि मैले कुरा राखेँ र पार्टीभित्र पनि यो कुराहरू केही साथीहरूसहित हामीले राखेका थियौँ। अहिले पनि महाधिवेशनको लगत्तै पछि चुनावमा जाँदा त्यसको असर काहीँ न काहीँ परिहाल्छ। जो साथीहरू बुथ कमिटीदेखि केन्द्रीय प्रतिनिधिसम्म, केन्द्रीय सभापतिसम्म आउन साथीहरू हुनुहुन्छ, कोही सभापतिको क्यान्डिडेट होला, कोही उपसभापति होला, कोही महामन्त्रीको होला, कोही केन्द्रीय सदस्य, कोही प्रदेश सदस्य, प्रदेशको महामन्त्री अथवा सभापति र गाउँसम्म जो पराजित हुने पक्ष छ फलानले सहयोग गरेन, म यो पार्टीमा यत्रो योगदान गरेँ, मलाई कार्यकर्ताले पनि विश्वास गरेनन्, त्यसैले मैले अब किन यो पार्टीमा बस्ने भन्ने खालका अलिकता त्यो खालको धारणा पनि हुन्छ। त्यसैले यसलाई व्यवस्थित गर्ने एउटा बाटो गरौँ भन्ने हाम्रो धारणा थियो। तर भदौ 24, 23, 24को मुभमेन्ट प्रदर्शन पछाडिको परिस्थिति फरक भयो। हामीले पार्टीमा नयाँ किसिमले जानुपर्ने परिस्थिति सिर्जना भयो। पार्टी सभापतिले अर्कोलाई कार्यभाग दिएर जानुभएको छ र हामी सबै केन्द्रीय सदस्यलाई 11 मिनट बोल्न दिएको थियो। लामो समयसम्म कांग्रेसको केन्द्रीय कार्य समिति मिटिङ बस्यो। हामीले अलिक छिटो गर्नुपर्ने निर्णय अलिक ढिला गऱ्यौँ। हामीले
हो, बोलेर भन्दा नि त्यो त स्थगित गरेर लम्बिएको बैठक हो।
धेरै कारण थियो, कहिले दसैँ तिहार आयो, कहिले छठ आयो, कहिले त्यसपछि के पर्व पऱ्यो, कहिले विवाह पञ्चमी, कहिले कोही साथीहरू हाम्रो केन्द्रीय समितिका पूर्व सदस्यहरू एक्सपायर, को के विभिन्न कारणले लामो भयो। भलै एउटा कुरा के थियो भने कांग्रेस चुनाव अगाडि गर्ने कि पछाडि गर्ने, विशेष गर्ने कि रेगुलर गर्नेमा अल्मलिएर कांग्रेसै विभाजित हुन्छ है जस्तो मनस्थिति जुन थियो त्यसलाई कांग्रेसले एउटा नयाँ निर्णय गरेर सबैलाई समेट्ने गरी अधिवेशन गर्ने, कार्यतालिका ल्याउने र चुनावमा पनि सामना गर्ने। चुनाव भएको खण्डमा, सरकारले गरेको खण्डमा, सरकार अहिले विभिन्न नियुक्ति सरुवा बढुवामै केन्द्रित छ, मनखुसी रमाएको छ, अदालतका आदेशहरू पालन गरेको छैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुनुभएको छ, सर्वोच्चले दिएका आदेशहरू पालन गरेको छैन, राजदूतहरूलाई चाहिँ मन्त्रालयमा धर्ना दिएर राखिएको छ। यो बेलामा अलिकता सरकारप्रति विश्वसनीयता कमी छ। पोलिटिकल पार्टीका नेताहरू, सिनियर नेताहरू कोही पनि प्रधानमन्त्रीसँग अहिले संवाद गरिरहेका छैन र प्रधानमन्त्रीले पनि त्यो लेभलका नेतासँग संवाद गर्ने कष्ट गर्नुभएको छैन। पार्टीभित्र
उहाँले त अनुहारै हेर्न मन छैन भन्नुभयो, पछि सच्याउनु भयो त्यो अभिव्यक्ति।
विभिन्न पार्टीका नेताहरूसँग भेटेर कुनै जुनसुकै पार्टीका पनि अलिक यसलाई भेट्दा पार्टीमा फरक पर्छ, उसलाई उहाँ त्यसरी खेलिरहनु भएको छ। भलै अब चुनाव भयो भने कांग्रेस चुनावबाट भाग्दैन भने हामीले भनेकै थियौँ, सबभन्दा राम्रो पद्धति यही हो। चुनाव गराउने अहिलेसम्म सरकार जसरी तात्नुपर्ने हो त्यसरी तातेको छैन। बिँड ताते जस्तो देखिन्छ, कराई तातेको छैन। निर्वाचन आयोग तयारी छ भन्दैछ, तर निर्वाचन आयोगमा पनि म पनि गएँ, कतिपय ठाउँमा बुथहरू राख्दाखेरि अझै पनि मान्छेले 4 घन्टा 5 घन्टा हिँडेर जानुपर्ने छ, त्यसलाई बुथ सच्याइदेऊ भन्दा हँ भन्छ। जिल्ला प्रशासनले तपाईँको निर्णय गरेर दिएका बुथहरू जनतालाई पाएक पर्ने बुथहरू राखिएको छैन। मेरै जिल्लामा राँगादीप भन्ने ठाउँमा 2 ठाउँमा बुथ राखौँ भनेर भन्यौँ, अहिले पनि माथिबाट हिँडेर जानुपर्ने छ, 4-5 घन्टा लाग्ने ठाउँ छ तल आउन, तलको मान्छेलाई अर्को ठाउँ जान। सहजता प्रदान गरौँ भन्दा निर्वाचन आयोग पनि तयार छैन। यो भएको के होला मैले बुझ्न सकेको छैन। र पुलिसका हात हतियारहरू बाहिर गएका छन्, जेलका कैदीहरू अपराधीहरू बाहिर छन्, शान्ति सुरक्षाको अवस्था दिनादिन कमजोर हुँदैछ, संविधानले कानुनले नचिनेका मान्छेहरू सबैलाई तर्साउँदै हिँडेका छन्। यो बेला चुनावको वातावरण कसरी गर्ने भन्ने एकातिर चिन्ताको विषय छ भने अर्कोतिर पार्टीको अधिवेशन यही बेला छ। 77 जिल्लामा साथीहरू गाउँ गाउँमा पुग्नु भएको छ। हाम्रो पार्टीको सबभन्दा ठुलो भनेको सक्रिय सदस्यता हो। सक्रिय सदस्य कति लगेका छन्, कति भरिए, कति हामीले दिँदैछौँ, अब यो चाहिँ डाटा क्रियाशील अब यो व्यापक रूपमा गइरहेको छ र मलाई लाग्छ यो महिनाभरि यसैमा सक्रिय सदस्य र अन्य काममा अल्मलिन्छ।
क्रियाशील।
अर्को महिना लागेपछि हामी गाउँ अधिवेशन, नगर अधिवेशन अनि प्रदेश अधिवेशन भनेको क्षेत्रीय अधिवेशन, त्यसपछि जिल्ला अधिवेशन हुँदै हामी प्रदेशसम्म पुग्दाखेरि हामीसँग यो चाहिँ बाइक पङ्खी घोडाको गतिमा कुद्नुपर्ने बाध्यता छ। एकदमै फास्टमा जानुपर्ने छ। यसलाई अझ कसरी व्यवस्थित गर्ने, विधानै संशोधन गर्नुपर्ने छ कतिपय कुराहरूमा। एउटा बुथ प्रतिनिधिबाट गएका साथीहरू जिल्ला अधिवेशनमा गएर 4-5 दिन राख्ने अवस्था कसरी सिर्जना होला यो बेला, त्यो चाहिँ तपाईँको कति कार्य साथीहरूलाई, ती साथीहरूलाई कति दिन जिल्लामा राख्ने सदरमुकाममा, यो यसलाई सानो कसरी बनाउने, अझै बृहत रूपमा हामी छलफलमा केन्द्रित भएका छौँ। यत्रो समय केन्द्रीय कार्य समितिकोमा बैठक बस्यौँ, तर पनि यी विषयहरू बाँकी छन्। यी विषयहरूमा पनि सबैसँग संवाद भइरहेको छ र एउटा छिटै निर्कुलमा पुग्ने विश्वास हामीले लिएका छौँ।
दुईटा कुरा, एउटा चाहिँ तपाईँले भन्नुभयो विशेष महाधिवेशन कि नियमित महाधिवेशन, चुनावपछि महाधिवेशन कि चुनाव अघि महाधिवेशन भन्ने बहसले नेपाली कांग्रेस विभाजनको डिलमा पुग्यो र त्यो सहमति गरेर हामीले विभाजनबाट जोगायौँ भन्ने आशय व्यक्त गर्नुभयो। तर अहिले कतिपयले टीका टिप्पणी के गर्ने गरेका छन् भने अझै पनि विभाजनको खतरा त टरिसकेको छैन, त्यो सम्भावना सकिएको छैन नेपाली काङ्ग्रेसको भनेर टीका टिप्पणी हुन्छ।
कांग्रेस कोही पनि रियल कांग्रेस जो नेपालको प्रजातान्त्रिक आन्दोलन, प्रजातान्त्रिक पद्धति, कानुनी राज्य, प्रेस स्वतन्त्रता, अहिलेको यो ओपन इकोनोमी सबलाई स्वीकार गर्ने काङ्ग्रेसहरू कांग्रेस विभाजित भएको र कांग्रेस कमजोर भएको देख्न चाहँदैन कोही पनि।
तर सम्भावना सकिएन भनेको मैले
नेपाल होइन, त्यो गलत हो, त्यो गलत हो। कोही पनि तपाईँको चाहे तपाईँले केही कोही मान्छेहरू उग्र रूपमा अहिले यो बेला छ, एउटा पार्टीको साथीले अर्को पार्टीको साथीलाई राक्षस जस्तो गाली गर्ने, अर्कोलाई देउता जस्तो पूजा गर्ने बेला छैन।
तपाईँलाई विभाजित हुँदैन नै भन्ने लागेको छ।
हामीले सबै साथीहरूलाई ब्यालेन्समा राख्नुपर्छ, पार्टीभित्रका मात्र होइन, पार्टी बाहिरका साथीहरूलाई पनि लिनुपर्छ।
संवाद गर्ने भन्नुभएको छ तपाईँहरूले केन्द्रीय समितिको बैठकबाट संस्थागत निर्णय।
अब म तपाईँलाई म एउटा अनुरोध गरौँ, एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेको कसले सुन्छ? जनताले सुन्छ। मैले गाली गरेँ जनताले सुन्छ, अर्को साथीले गाली गर्नु, अनि जनतालाई गालीभन्दा बाहेक केही नसुनाउने, हामी आलोचनाभन्दा बाहेक केही नगर्ने। हामी एउटा स्वच्छ प्रतिस्पर्धा भनेको आलोचना हो, केवल अर्काको खेदो खन्नु डाहा गर्नु मात्रै हो, होइन होला नि त। कोही पनि राजनीतिमा आएको मान्छे गाली खाउँ भनेर त आएको हुँदैन। मलाई सत्तो श्राप गरिरहनु बिहानदेखि बेलुकासम्म, यो भएन त्यो भएन, यसो गरेन उसो गरेन, इच्छा त हुन्छ नि जसको पनि, राम्रै गरौँ भन्ने इच्छा हुन्छ होला त। त्यसैले अहिले काङ्ग्रेसलाई कमजोर बनाउने बाटोमा काङ्ग्रेसको कार्यकर्ता जाँदैन। तपाईँ ढुक्क हुनुहोस्, जो कार्यकर्ता छ यही पार्टीलाई बलियो बनाऊ। कतिपयको रिस पनि उठ्थ्यो मलाई पनि कतिपय कुराहरू, त्यसको बाटो समाधान भनेको संवाद हो, एक आपसमा छलफल हो। एउटाले अर्कोलाई गाली गरेर होइन, सम्मानको वातावरण सिर्जना गरेर जाने वातावरण भयो भने त्यो अवस्था अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ।
अहिले अर्को कुरा छ, तपाईँले प्रधानमन्त्रीको विषयमा कुरा गर्नुभएको छ, चुनावको विषयमा कुरा गर्नुभएको छ, त्यो अन्तिम अन्तिमतिर टुङ्गाउँदै गर्दाखेरि कुरा गरौँला। कङ्ग्रेसमै विशेष गरी केन्द्रित रहँदै गर्दा तपाईँहरूको दुईजनाको अनुहार चाहिँ स्पष्ट देखियो, महामन्त्री गगन थापा सभापतिका उम्मेद्वारको रूपमा र अर्का त्यही समूहका समूह नेता भन्नुपर्छ डाक्टर शेखर कोइराला। र यतापट्टि संस्थापनपट्टिको ठ्याक्क निर्क्योल भइसकेको अवस्था छैन। के छ तयारी यतातर्फ? अब तपाईँ त नजिक रहेर काम गरिराख्नु भएको छ।
म एउटा अहिलेको बेलामा यस्तो चाहने मान्छे हुँ। म शेरबहादुर देउवाको टिमबाट हिजो केन्द्रीय सदस्यमा निर्वाचित भएको मान्छे हुँ, तर निर्वाचित भएपछि म सबै काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ।
हो, अवश्य अवश्य।
मलाई सबैले हाले, त्यही भएर म पाँचौँ भित्र देशभरिका साथीहरूको 5 नम्बरभित्र केन्द्रीय सदस्य भएको हुँ। शेरबहादुर देउवाको पक्षले मात्रै हाले भए पनि त्यति हुँदैन थियो, शेखर डाक्टर साहबको पक्षले मात्रै हाले भए पनि सबैको म केन्द्रीय सदस्य हुँ। म सबै काङ्ग्रेस एक भएर जानुपर्छ भन्ने पक्षमा रहन्छु। मेरो फेरि पनि भने कसैलाई आलोचना गरेर म ठुलो हुन चाहन्न, अरूलाई कमजोर बनाएर म बलियो बख्न पनि चाहन्न। हाम्रो चाहना के हो भने काङ्ग्रेसभित्रका साथीहरू स्वच्छ प्रतिस्पर्धा स्वीकार्न सक्ने र त्यसलाई धान्न सक्ने बाटोमा जाउन् भन्ने हाम्रो चाहना छ। चुनाव भएपछि खेलको नियम हो, कुनै खेलमा प्रवेश गरेपछि एउटा टिमले जित्छ, अर्को टिमले हार्छ। तर हारेको टिमलाई सत्तो सराप गरेर काहीँ हिँडेको देखेका छौँ न, त्यसपछि हात मिलाएर सल्लाह गरेर त्यो मैदानमा हुन्जेल भिड्ने हो, दह्रो गरी भिड्ने हो, जित्न नै भिड्ने हो जुनसुकै टिमले पनि, तर एउटा टिमले जित्छ, सबैले जित्दैन।
त्यो स्वीकार हुनु पर्यो होइन?
त्यो जितेको टिमले अरू साथीहरूलाई एकदम सम्मानजनक रूपमा लिएर अरू साथीहरूलाई अझ आकर्षित बनाएर यो टिम अझ दह्रो बन्नुपर्ने रहेछ, हामीले दह्रो बनाएर जानुपर्दो रहेछ, सबैको सम्मान गर्नुपर्दछ, एक आपसमा खेल राम्रो खेल्नका लागि समन्वयको भूमिका राम्रो हुनुपर्दो रहेछ, त्यो सँगसँगै आफ्नो क्यालिबरले पनि काम गर्ने क्षमता हुनुपर्दो रहेछ भन्ने खेलमा मात्र होइन राजनीतिमा पनि हामीले विकास गर्नुपर्ने जरुरी छ। मलाई लाग्छ अहिलेसम्म अब घोषणा गर्दै जानुभएको छ नेताजीहरूले, सभापतिको महामन्त्रीको पनि गर्दै जानुभयो होला कतिले, अरू पनि पदहरू छन्। मलाई लाग्छ केही दिनभित्र सबैले आफ्ना उम्मेदवारीहरू जनताका बिचमा र कार्यकर्ताका बिचमा घोषणा गर्नेछन्।
कति प्यानल बन्छ जस्तो लागिरहेको छ? जस्तो संस्थापनबाट पूर्णबहादुर खड्काको कुरा के छ?
मलाई धेरै अब उहाँको कुरा तपाईँले उहाँसँगै गर्दा हुन्थ्यो, तर उहाँ
न तपाईँलाई सूचना हुन्छ भनेर सोधेको।
पनि एउटा निष्कलङ्क नेपालको राजनीतिमा एकदम पुरानो नेता हो। उहाँ धेरैचोटि राज्य सत्तामा जाँदा त्यहाँबाट खारिएर निक्लिएको एउटा नेता हो। आजसम्म विवादित र त्यस्तो उहाँले सत्तामा हुँदाखेरि सत्ताको दुरुपयोग गरेर यसो गरेर छैन, इमान्दार मान्छे हो।
अनियमितता गरेको रेकर्ड छैन अहिलेसम्मका लागि, तर कार्यवाहकले पुग्यो कि उहाँ सभापतिको उम्मेदवार नै बन्नुहुन्छ भन्ने कुरो।
उपप्रधानमन्त्री अब अटोमेटिकल्ली उहाँलाई लाग्दो हो नि त यार, कार्यवाहक भइसकेँ म, कृष्ण कार्यवाहक भएपछि सभापति हुनुभयो, अरू पनि कार्यवाहक भरै भयो होला, म पनि मेरो स्वभाव दाबी हुनेछ, म पार्टीको उपप्रधानमन्त्री, पार्टीबाट गएर सरकारको उपप्रधानमन्त्री भएँ, उपसभापति भएँ, महामन्त्री भएँ, सहमहामन्त्री भएँ, केन्द्रीय सदस्य भएँ भनेर उहाँलाई पनि लाग्दो हो। उहाँ
तर कतिपयले भन्दैछन् कार्यवाहक हुँदै देखियो क्षमता, अब सभापति त के चलाउलान् र भन्नेहरू छन्।
होइन, त्यो ठिक छ, त्यसमा फेरि त्यो त कार्यकर्ताले मूल्याङ्कन गर्ने हो। अब तर एउटा कुरा उहाँले भन्नुभएको थियो, म काङ्ग्रेसलाई विवादित हुने गरी कुनै पनि यो चाहिँ कार्यतालिका मेरो हातमा हुने गरी काङ्ग्रेस फुट्ने गरी कार्यतालिका ल्याउँदिनँ, म झगडा गर्दिनँ भन्नुभएको थियो।
विभाजनको कारक बन्दिन।
त्यसो त्यो एउटा पोजिटिभै म्यासेज हो, सबैलाई उहाँले समन्वय गरेर नै काम गर्नुभयो। म फेरि यो भनेर कसैलाई चाहिँ मैले अघि नै भने देउता बनाउने कसैलाई राक्षस बनाउने छैन। काङ्ग्रेसमा क्षमतावान मान्छेहरू धेरै छन्, ती सबैलाई ब्यालेन्स गरेर हिँड्नुपर्छ। अहिलेको राजनीतिमा शेखर कोइरालाले पनि मेच्योर्ड पोलिटिक्स गरेको छ। यो बेला सबैलाई मिलाएर हिँड्ने, पूर्णबहादुर खड्काले त्यत्तिकै इमान्दार साथ आफ्नो तपाईँले भन्नुभयो म त सफल कार्यवाहक सभापति भन्छु उहाँको काम गराइको हिसाबले, किनभने यस्तो विवादित बेलामा एउटा ग्रेसफुल रूपमा, एउटा सबैलाई स्वीकार्य रूपमा अधिवेशन गराउने बाटोमा सहमति गराएर लानु भएको छ। यो त हुँदै हुँदैन, यो बाटो जानु हुँदैन भन्ने पनि थियो नि त। त्यसैले भने अर्कोतर्फ शेखर कोइरालाले पनि यसलाई असाध्यै पोजिटिभ रूपमा पार्टीमा म विवादित भएर त्यो ल आजै महाधिवेशन गर्ने, के अरे विशेष महाधिवेशन सभापति घोषणा भइहाल्यो भन्दा म त्यसरी जान चाहन्न, नियमित महाधिवेशन गरौँ भन्नुभयो। उहाँले पनि मेच्योर पोलिटिक्स गर्नुभयो उहाँले।
शेखर कोइरालाको त सुरुदेखिको अडान थियो यो, सुरुदेखि।
अब अर्को हाम्रो महामन्त्री हुनुहुन्छ गगन थापा, उहाँ पनि महामन्त्री भइसक्नुभयो, संसदीय दलको चुनाव उठ्नुभयो, उहाँलाई पनि म सभापति भने उहाँले पनि घोषणा गर्नुभएको छ। म सबैलाई अझै पनि अन्तिम समयसम्म पनि एउटा सहमति सकभर सकियो भने एउटा नयाँ म्यासेज जान्छ, सकिएन भने प्रतिस्पर्धा गर्नै पर्छ। प्रतिस्पर्धा गर्दा हामीलाई पनि सुहाउने गरी साथीहरूलाई समेटेर जसले लान्छ त्यसलाई सहयोग गर्ने हो।
कतिपयले के भन्दैछ यतापट्टि कृष्ण सिटौला अथवा विमल निधिमध्ये कसैको चाहिने सम्भावना कतिको देख्नु भएको छ उम्मेदवारी दिनेमा?
होइन, म भने उम्मेदवार दिन नपाउने भए छैन। काङ्ग्रेस पार्टीको सभापति कृष्णप्रसाद भट्टराई निर्विरोध पार्टी सभापति हुनुभयो, अरू सबै चुनावबाटै भएको हो। कार्यवाहक पछाडि एकपटक मात्र कृष्ण चाहिँ अब बीपी कोइरालासँग भूदेवदेखि गणेश मान्जीसँग चुनाव लड्नुभयो। अब कृष्णजी कार्यवाहक हुनुभयो, त्यसपछि निर्विरोध सभापति हुनुभयो। गिरिजाउसँग रामहरि जोशीदेखि भीमबहादुर तामाङदेखि तपाईँको नरहरि आचार्यसम्म चुनाव लडे, सुप्रभा घिमिरेदेखि धेरै मान्छेहरू आएका छन्।
नरहरि आचार्य
सुशील कोइरालासँग नै लड्नुभयो, रामचन्द्र पौडेलदेखि शेरबहादुर देउवासम्म कुनै बेला शेरबहादुर देउवासँगै लडे होइन। भनिसकेपछि अब पनि निर्विरोध हुने सम्भावना कम छ, सबै कृष्णप्रसाद भट्टराई पार्टीमा हुँदैनन्।
प्रतिस्पर्धै हुन्छ।
त्यसैले मलाई लाग्छ प्रतिस्पर्धै हुन्छ। तर म अहिले फलानु चाहिँ मेरो भनेर मैले आज घोषणा गरेको छुइनँ। जसले हामी कार्यकर्ताको भावना समेटेर पार्टीलाई अझ दह्रो र सशक्त बनाएर लान सक्ने क्षमता राख्छ, त्यसलाई नै अलि सबैसँग सल्लाह गरेर निर्णय गरौँ भन्ने पक्षमा छु।
अहिले एउटा अर्को नि चर्चा छ कङ्ग्रेसभित्र, ओली प्रवृत्ति हाबी हुँदैछ नेपाली काङ्ग्रेसको नेतृत्व लिन चाहनेहरूमा, चाहे त्यो सामाजिक सञ्जालको दुरुपयोग गरेर गाली गलौज गर्ने कुरा होस्, चरित्र हत्या गर्ने कुरा होस्, चाहे असहिष्णुता प्रदर्शन गर्ने कुरा, आफूप्रति अलिकति विमति राखेकै कारणले टार्गेट गर्ने कुरा होस्, यो चाहिँ खतरनाक छ भन्नेहरू छन्। यो कङ्ग्रेसको संस्कार होइन भन्नेहरू
यो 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 टिक्ने बाटो होइन। मैले अघि
सुन्नु भएको छ यो टिप्पणीहरू, यो किसिमको टिप्पणी?
नै भने एउटा प्रतिस्पर्धा भनेको स्वच्छ होस्। अन्य अरू पार्टीभित्र पनि हामी के चाहन्छौँ भने यो चाहिँ अलिकता तथा नाम गाली गरेर मुलुक बन्दैन। जुनसुकै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे अहिले नयाँ खोलिएका पार्टीहरूको होस्, अर्कोलाई गाली गरेर मुलुक बन्दैन। म पनि त्यो बाटोमा जान चाहन्न। कतिपय मुद्दामा
तर गालीको संस्कृति तपाईँहरूको कङ्ग्रेसमा त वात्तै बढेको छ।
छ होइन, जुनसुकै पार्टीमा पनि छ। हामी संसदमा पनि हामी अलिकता वाद विवादमा बढी केन्द्रित भयौँ, त्यसको परिणाम पनि हामीले भोग्यौँ। मुलुकको निर्माण त्यसरी एउटाले अर्कोलाई गाली गरेर हुँदो रहेछ, हुँदैन पनि। पार्टी निर्माण पनि त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, एउटा संस्कार र संस्कृतिको विकास गरौँ। चित्त बुझेका कुरा छन् भने राम्ररी नै भनौँ न, यी कुरा मलाई चित्त बुझेका छन्, नबुझेका कुराहरू कतिपय कुराहरू बाहिर सबै खोतलेर मात्रै पनि त्यसले महानता बनाउँछ भन्ने छैन। त्यतातिर म चाहिँ जाने पक्षमा छुइनँ र यो संस्कारलाई बिल्डअप गर्नु पनि हुँदैन। केही समय रमाइलो आफूलाई पनि लाग्ला कसैलाई, तर त्यो टिक्ने कुरा होइन। भोलि आफैले बोलेको कुरा 20 वर्ष 10 वर्ष पछाडि हेर्दा यो त मैले गलत बोलेछु, यो ठिक रहेन रहेछ भन्ने किन भन्नु अहिले?
माफी माग्नुपर्ने अवस्था होइन, किन आओस् पहिलाका व्यक्तिहरूले। अब सरकारको तयारीको विषयमा तपाईँले केही टिका टिप्पणी गर्नुभयो, त्योभन्दा पहिला तपाईँको निर्वाचन क्षेत्र त निकै धेरै ठ्याक्क टार्गेटमा परे जस्तो होइन, रास्वपाका पूर्व एआइजी त्यहाँ किला काँटा ठोक्न थालिसक्नुभयो, घन्टी पार्टीको टक्क घन्टी चुनाव चिन्ह त्यहाँ राख्न थालिसक्नुभयो, तयारी त व्यापक छ। फेरि यतापट्टि उज्यालो पार्टी, बिजुली पार्टी भन्नुहुन्थ्यो प्रधानमन्त्री, त्यो उज्यालो पार्टीबाट पनि किशोरी कार्कीले पनि त्यहीँबाट कम्मर कस्या जस्तो छ, त्यहाँ त व्यापक होला जस्तो छ तपाईँको क्षेत्र
ठिक छ, चुनाव भनेको प्रतिस्पर्धा हो, जनताको मतबाट निर्वाचन हुने पद्धति हो। म कसैको आलोचना गर्न चाहन्न, तर म यति चाहिँ भन्छु, पूर्वको हुम्ला भनेर चिनिएको ओखलढुङ्गा सायद हामी नै साथीहरू निर्वाचित भएपछि सुनकोसीको पुलदेखि आज गाउँघरमा टावर, टेलिफोनका टावरदेखि सबैलाई त्यो गाउँ गाउँमा गएर लाइभ गर्ने वातावरण सिर्जना भएको छ, गाली गर्ने वातावरण सिर्जना भएको छ। हामीले जित्दा ओखलढुङ्गामा सदरमुकाममा 48% नेसनल ग्रिड लाइनबाट विद्युतीकरण थिएन। 48%, 52%, 48% मात्रै थियो, 52% थिएन।
विद्युत
आज हामीले प्रत्येक गाउँमा पुर्याएका छौँ। आलोचना पनि छ, हामीलाई आलोचना नभएर पनि हुँदैन। जो जिल्लाको अभिभावक हो त्यो माथि कसैले आफ्ना कुरा राख्न पाउने अधिकारलाई हामी खोज्न पनि चाहँदैनौँ। मलाई एउटा खुसी के लाग्छ भने सबै ओखलढुङ्गा रोज्नुपर्ने वातावरण त सिर्जना भयो भने राम्रै रहेछ नि त ओखलढुङ्गा। त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु।
होइन, राम्रै भन्दा नि उहाँहरू त्यहीँ जन्मिनु भएको रहेछ, जन्मेको ठाउँमा अब किल्ला गाड्ने हो भनेर भनिराख्नु भएको छ।
ठिक छ, जन्मेको कतिपय ठिक छ, जन्मिँदा उहाँहरू काठमाडौँ आएको बेला र अहिले 20 वर्ष 30 वर्ष पछाडि कोही साथीहरू जाँदाको ओखलढुङ्गा हेर्दै हुन्छ। उहाँहरू जाँदा डोको, नाम्लो, ढाकर बोकेर हर्कपो के अरे कटारीसम्म आउनुपर्ने वातावरण थियो। कहीँबाट बाटाहरू थिएनन्, पुलहरू थिएनन्। हामी तपाईँको बहादुरा खोला, ककरू खोला आउँदै त्यसपछि कटारी, मिर्चैयासम्म, त्यसपछि होइन यहाँ जनकपुरकोसम्म हामी हिँडेर आउने अवस्था थियो। म नै 2042 सालमा आउँदा मैले गाडी देखेको मिर्चैयामा आएर कटारीमा आउँदा देखेको, हामी हिँडेर आएर बास बसेर आउनुपर्ने अवस्था थियो। आज ओखलढुङ्गाका प्रत्येक पालिकामा हामीले बाटो पुर्याएका छौँ, खानेपानी पुगेको छ, स्वास्थ्य चौकीहरू निर्माण हुँदैछन्, पालिका भवनहरू सबै पालिकामा अहिले निर्माण हुने अवस्था थियो।
अहिले यसै वर्ष, योभन्दा अघिल्लो वर्ष हामीले 3टा पालिका बाँकी थिए, लिखु, त्यसपछिबाट आएर चम्पादेवी र चिसुङगढी, त्यहाँ पनि अहिले नयाँ निर्माणका लागि स्रोत सुनिश्चितता गरेर पठाइसकेका छौँ। हाम्रो बाटोहरू थिएन, काठमाडौँसँग जोडिने एक्सेस थिएन। 2070मा निर्वाचित भइसकेपछि सुनकोसीमा पुल निर्माण भयो। त्यसले सोलु, ओखलढुङ्गा र खोटाङको लाई एउटा हामी काठमाडौँ र तराईसँग जोड्ने एक्सेस निर्माण भयो। त्यसपछि अर्को पुल हामीले फेरि सुनकोसीमा अर्को नवलपुर भन्ने पुल ठाउँमा अर्को पुल हाल्यौँ ठुलो, त्यहाँबाट ओखलढुङ्गालाई सहजता भएको छ। साँगुटारमै पुल थिएन, त्यसपछि बनेको छ पश्चिम साइडमा कतिपय ठाउँहरूमा। बाटाहरू पिच हुँदै गएका छन्। पिचको त हामीले देखेकै थिएनौँ त्यो बाटो हामीले 70 सालसम्म, त्यसपछि अहिले सोलुसम्म त्यो बाटो पिच भएर गएको छ। यता तपाईँको रामे खोटाङसम्म, भोजपुरसम्म, मध्य पहाडी राजमार्ग त्यो हुँदै जाने वातावरण सिर्जना भएको छ। ओखलढुङ्गामा ठुलो हाइड्रो पावर अहिले दुधकोसी भन्ने 635 मेगावाटको आउँदैछ, झन्डै 233 अरबको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट सफल भयो भने ओखलढुङ्गा, सोलु र खोटाङमा एउटा उदाहरणीय काम बन्नेछ र साउथ एसियाकै सबभन्दा ठुलो ड्याम साइट प्रोजेक्ट बन्नेछ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यसले ओखलढुङ्गा र सोलु खोटाङलाई इन्कमको सोर्समा पनि राम्रो ग्रोथ गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। रुम्जटारमा 2072 सालदेखि प्लेन चलेको थिएन, 73 सालदेखि। मैले अहिले फेरि हप्ताको 2 पटक प्लेनको व्यवस्था, एयरपोर्ट बने पनि प्लेन थिएन, प्लेन रेगुलर गर्ने व्यवस्था गरिएको छ। भनिसकेपछि अहिले केही पूर्वाधारहरू तयार भएका छन्। हामीले गाली खाएका हौँला, गाली खाए पनि पूर्वाधारहरू तयार भएका छन्। यसलाई सदुपयोग गर्न सके अझ राम्रो हुन्छ। जनताले धेरै ठुलो अपेक्षा गरेका थिए परिवर्तनको, तर तपाईँले देख्नुभयो 2072को भूकम्पपछि हामीले ठुलो नाकाबन्दी खेप्नु पर्यो। भूकम्पको बेला धेरै ठुलो डिस्ट्रोइड भयो, त्यसपछि नाकाबन्दी खेप्नु पर्यो। नाकाबन्दीपछि फेरि तपाईँको चाहिँ पोहोर बाढीको ठुलो तपाईँले देखिहाल्नुभयो, ठुलो क्षति भयो। यो चाहिँ बिपी हाइवे मात्र होइन, हाम्रो त झन् सुनकोसीमा खुर्कुडोको पुलदेखि धेरै पुलहरू ध्वस्त भएका छन्। आज पनि कतिपय ठाउँमा समाचार तपाईँले देख्नु भएको छ, सुनकोसीमा एउटा पुल नहुँदा बच्चाहरू ट्युबमा तर्नु परेको अवस्था सिर्जना भएको छ। त्यो ठाउँमा पुल म आफै मान्य भएर राखेको थिएँ, बगाइदियो सुनकोसीले। मोलुङ्गे क्वार भन्ने ठाउँ छ, त्यो अन्तिम चरणमा पुगेको छ। हामीले त्यो बाटो निकालेपछि ओखलढुङ्गामा सबभन्दा सजिलो छोटो बाटो गरेर बनाएको छौँ। दुधकोसीको त्यस्तै छ, लिखुको त्यस्तै छ। दुधकोसी मोलुङ बिचमा पर्छ, दुधकोसी र लिखुको बिचको भाग मोलुङ ओखलढुङ्गा भनेर चिनिएको छ। यी सबै ठाउँमा हामीले एउटा पूर्वाधार तयार भएका छौँ। यो ठाउँलाई रोजेर जो गए पनि, म विश्वजिती जन्मिनु भएको साथी नै हो, उहाँ एआइजी भएर आइजी हुन सक्नु भएन, उहाँलाई पीडा भएको छ। ओखलढुङ्गालाई पनि भएको भए हामी खुसी हुन्थ्यौँ, ओखलढुङ्गाकै मान्छे भएको भए।
आइजिपी बनाउन 7 करोड मागे रे। अनि
अब माग्ने मान्छे चाहिँ उहाँले अहिलेसम्म भन्नुभएको छैन, भनिदिए पनि हुने हो। यत्रो मिडियामा आइसकेपछि वास्तवमा उहाँले त्यो जानकारी पनि गराउनुपर्छ, को मान्छे उहाँसँग आएको हो, त्यो उहाँलाई नै फाइदा हुन्छ नि। यस्तो यस्तो काम गर्दा छन् त्यो मान्छे पनि एक्सपोज हुन्छ नि त, होइन? त्यो गर्नु होला। म अहिले त्यतातिर उहाँको बारेमा, म उहाँको पितासँग धेरै बसेको मैले पहिला पनि भनेको छु। उहाँको पिता र मेरो पिता दुइटै अहिले हुनुहुन्न। मेरो पिता भर्खरै स्वर्गवास भएको 1.5 महिना 1 महिना आज 40 दिन जति पुग्दैछ। तपाईँको चाहिँ उहाँको पिता पनि हुनुहुन्न। 2046 सालमा सँगै जेल बस्नु भएको थियो उहाँको पिता र मेरो पिता। उहाँको दाई नेवी सङ्घको जिल्ला अध्यक्ष नै हुनुहुन्थ्यो, प्रजातन्त्रवादी फ्यामिलीकै मान्छे हो उहाँ। त्यो संस्कार र संस्कृति उहाँले पनि बचाएरै लानुहुन्छ भन्ने विश्वास मलाई लागेको छ।
भनेको सद्भावै छ विश्वराज पोखरेलप्रति पनि तपाईँको मनमा?
होइन, म कोहीसँग पनि हेर्नुहोस्, ओखलढुङ्गाको राजनीतिमा तपाईँलाई थाहा छ, म 2074मा पराजित भएँ। मैले हुने बित्तिकै म सरासरी जित्ने मान्ने कहाँ पहिलोचोटि यो संस्कार बिल्डअप भएको ओखलढुङ्गामा मैले फुलमाला लिएर गएँ। कार्यक्रम घोषणा हुने बित्तिकै भने मभन्दा राम्रो मान्छे पाउनुभयो भने ओखलढुङ्गा मात्र खुसी हुने छैन, समग्र मुलुक खुसी हुनेछ। ओखलढुङ्गाको समृद्धि र विकासमा उहाँहरूको योगदान अझ महत्त्वपूर्ण हुनेछ। ओखलढुङ्गाले नयाँ अनुहार प्राप्त गरोस्, मेरो शुभकामना। उच्छृङ्खलता, अराजकता र असहिष्णुताले मुलुक बन्दैन, यो बाटोमा नआओस्। हामीले बनाएको संविधान बिगार्ने चेष्टा कसैले नगरून् भनेको थिएँ। मेरो भोलि पनि सबैलाई त्यही रहन्छ। जित हार भनेको राजनीतिमा हुन्छ। हामीले लिएको सिद्धान्त जितेको छ। जनताबाट निर्वाचित प्रतिनिधिहरू संसदमा पुग्ने, संसदबाट सरकार बनाउने, सरकारलाई अप्ठ्यारो परेको बेला काम गरेन अविश्वासको प्रस्ताव राखेर हटाउने यो संसदीय पद्धति हो। यसलाई बचाएर राख्न सकियो भने मान्छे भनेको त हेर्नु सधैँ को हुन्छ, सधैँ त हुन कोही पनि हुँदैन नि। सधैँ मैले पनि
चुनौती महसुस गर्नुभएको छ?
रास्वपाबाट?
म जनताका बिचमा जाने मान्छे हुँ। हेर्नुहोस्, रासपाका भर्खरै आउनुभएको, प्रवेश गर्नुभएको छ विश्वजी, संस्थापकहरूसँगै धेरै चुनौती मैले सामना गरेँ होइन र? तपाईँले संसदमा देख्नै भएको छ, उहाँहरूलाई अलिकता हुँदो पनि हो यो संसदमा सबभन्दा। तर म इस्युगत रूपमा गर्थेँ। फेरि मैले लिएका इस्युहरू, मेरा मुद्दाहरू हेर्नुहोस्, कुनै गलत मैले बोलेको रहेछु भने आज भन्नुहोस्। संसदमा मैले जे इस्यु बोलेको छु स्पष्ट रूपमा बोलेको छु।
उहाँहरूले राजनीतिक प्रतिशोध भन्नुभएको छ। राजनीतिक प्रतिशोधको चाहिँ नि त्यो हिसाबले अहिले नक्खु कारागार त तपाईँको चाहिँ नि
म त्यता अहिले जान्न, कानुनी त म तपाईँलाई त्यता पनि म कसैका बारेमा फेरि जे भन्नुहोस्।
शक्तिको केन्द्र जस्तै बनाएको छ
ए बाबा, हामीले कुनै बेला नानीमैया दाहालको राजनीति पनि देखेका छौँ। हेर्नुहोस्, म त्यतातिर प्रवेश गर्न चाहन्न। चुनाव भनेको त्यस्तो हुन्छ। नानीमैयाले जितेको मुलुक हो, हेमबहादुर मल्लका श्रीमान श्रीमतीले जितेको मुलुक हो यो, कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। चुनाव भनेको कुरा त्यस्तो हुन्छ, कहिलेकाहीँ परिस्थिति जन्य कुरा हो। म चुनावलाई मात्रै छ, नेपालको राजनीति जित्नु पर्यो। म फेरि पनि भने, आज यो अवस्था सिर्जना हुनमा मेरो कति दोष होला, अरूको कति दोष होला, दोष त कसै न कसैको त होला नि।
सबैको।
जनतालाई भड्काएर मात्रै समस्या समाधान हुन्छ, उच्छृङ्खलताले मात्रै मुलुक बन्छ, गाली गरेर मात्रै सम्पन्न होइन्छ। हेर्नुहोस्, यो संस्कृतिलाई हामीले अब बिस्तारै नयाँ परिस्थितिमा जानु।
गालीमा त गालीको संस्कृति कसले विकास गरेको, कहाँबाट भएको?
म
आरोप प्रत्यारोप लाउने, घृणा फैलाउने होइन, यो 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 यति धेरै अराजक भनेको कसले बनाएको यो समाज?
तपाईँलाई फेरि यति कुरा भने, यति कुरा तपाईँलाई यति कुरा भने बीपी कोइरालाले भन्नुहुन्थ्यो, यो बाहुबलको प्रयोग गर्ने भूमि होइन, सिद्धान्त र विचारको द्वन्द्वात्मक भूमि हो।
अभ्यास त्यस्तो भएन।
तर यहाँ त के म भने
कांग्रेस, एमाले र माओवादी नै हुन् कि यो घृणाको चाहिने बीजारोपण गर्ने पार्टीहरू?
म तपाईँलाई भने, तपाईँलाई लागेको कुरा कहिलेकाहीँ मलाई चाहिँ यो चाहिँ बेठिक नभने पनि यो चाहिँ यसरी जाँदा चाहिँ ठिक होला है भनेर थप्न मन लाग्ला नि, गाली गर्न मन लाग्दैन। कांग्रेस हो कि एमाले हो कि माओवादी हो कि अहिले आएका नयाँ पार्टीहरू हुन् कि जो आफूदेखि बाहेक सबैलाई जतिखेर पनि भ्रष्ट नै देख्ने आफू, यो कस्तो छ भने राजाको सबभन्दा बढी विरोध गर्ने अनि आफू चाहिँ राजा हुनुपर्ने पद्धति, त्यो ठिक हो र? हो, अर्काको चाहिँ सबभन्दा बढी विरोध गर्ने, आफू चाहिँ त्यही ठाउँमा गएर त्यस्तै गर्न थाल्यो भने त राम्रो हुँदैन। कसैले पनि है, मैले यो व्यक्तिगत रूपमा कसैलाई नपरोस्।
संयोग मात्र हुनेछ भन्ने जस्तो कुरा गर्नुभयो। अब चुनावको वातावरणको जुन कुरा छ, अहिले सरकारले चाहिँ नि फरार कैदीलाई चाहिँ नि हामी समातिराखेका छौँ, फर्किराखेका छन् भनेर भनिरहेछ। हतियारहरू फिर्ता गर्दैछौँ, अब कतिपय आगाले जलायो पानीले बगायो भन्ने कुरा बाहेक बाँकी चाहिँ नि हामीले फर्काइराखेका छौँ। माहौल बिस्तारै बन्दैछ, राजनीतिक समझदारी, राजनीति समझदारीतर्फ उन्मुख छ। राजनीतिक दलहरू पनि तयार भइसकेको अवस्था। नेपाली काङ्ग्रेसले संस्थागतै निर्णय गर्यो, एमाले पनि दल दर्ता गरिसकेको अवस्था छ। नेपाली कम्युनिस्ट पार्टी भनेको छ माओवादीले, नामहरू टन्नै आइरहेका छन् होइन, नयाँ नयाँ। अनि अरू दलहरू पनि सबै मोटामोटी तयार भइराखेको अवस्था छ। यो अवस्थामा अब त निर्वाचनको त माहौल बन्यो भन्ने छ, त निर्वाचनमय भयो देश भन्ने छ।
यो मलाई नेपालको राजनीति मलाई गजब लाग्छ। हेर्नुहोस्, एउटा न्यायाधीशले राजनीतिज्ञलाई गाली गर्छ, आफू फेरि त्यही राजनीतिक जहाँ कुर्सीमा बस्छ त्यसैलाई चाहिएको छ सरकार। प्रधान न्यायाधीश यति सम्मानित व्यक्तित्व होइन, सायद मलाई त सबभन्दा सम्मानित कुनै संस्था हो र ठाउँ हो भने न्यायपालिका हो भन्ने लाग्छ। प्रधान न्यायाधीश पनि अरू बेला राजनीतिक पार्टीलाई यिनीहरूको अनुहार हेर्न मन छैन त प्रधानमन्त्रीको भन्छन्, आफू पनि त्यही प्रधानमन्त्रीको कुर्सीमा कुदेर पुग्छन्। त्यो बाटो जुनसुकै होस्, कानुन सम्मत छ छैन, संविधान सम्मत छ छैन, कुन बाटो छ थाहा छैन, ऊ पनि त्यहीँ पुग्छ। एउटा पुलिस नेतालाई बेसरी गाली गर्छ, उसलाई पनि त्यही नेता बन्न रहर लागिरहेको छ। एउटा आर्मीको जर्नेल फेरि नेतृत्वलाई गाली गर्छ, भोलि ऊ पनि चुनावबाट त्यही नेतृत्वमा पुगेको हुन्छ। एउटा बिजनेसम्यान व्यापारी उसले पनि त्यसै गरी गाली गर्छ, यिनीहरूले बिगारे यहाँ गर्छ, त्यहीँ जान्छ, उसको पनि गति त्यही हो। यो मलाई अचम्म के लागिरहेछ भने सबै गाली गर्छन् तर त्यही ठाउँमा जान किन खोज्छन्? कस्तो रस रहेछ क्या। न्यायाधीशलाई पनि यही कुर्सीकै रस, प्रधान न्यायाधीशलाई पनि यसैको रस, व्यापारीलाई पनि यसैको रस, अनि पुलिसलाई पनि यसैको रस, आर्मीलाई पनि यसैको रस, होइन, अनि राजनीतिज्ञ पनि यसै, गाली पनि यसैले खाने, कस्तो पेसा रहेछ भन्नुहोस् त। रेगुलर यहाँ जेल गएको छ,
यिनीहरूले बिगारे हामी सपारौँ भनेर जान्छन्, त्यहाँ गएर ट्र्यापमा पर्दा रहेछन् क्या।
तर सबभन्दा भनौँ सबभन्दा बढी बिगार्ने चाहिँ रियल पोलिटिसियन दुःख गरेर आएका भन्दा यिनै मान्छेहरू हुन्छन्। यिनीहरू अपर्च्युनिटीका लागि मात्रै आएका हुन्छन्, अरूलाई गाली गरेर आफू फाइदा लिन मात्रै आएका देखि धेरै मान्छेहरू तपाईँले आजसम्म बनेका हेर्नुहोस् न।
राजाको एडिसी भएर बस्नुभयो कुमार फुदुङजी भन्ने एकजना मान्छे वीरेन्द्रको। त्यतिखेर सशस्त्र माओवादीको द्वन्द्व थियो। माओवादीको द्वन्द्व हट्ने बित्तिकै पहिला मान्य भएर उहाँ हुनुभयो, हेर्नुहोस् है, राजाको एडिसी, वीरेन्द्रको एडिसी। अनि सशस्त्र द्वन्द्वको बेलामा एकजना पुलिसको आइजी हुनुहुन्थ्यो, अलि पछि पनि हुनुभयो, रविन्द्र प्रताप शाह। शान्ति सुरक्षाको जिम्मा लिएको मान्छे काहीँ त्यस्तो छ कि भने भोलिपल्ट त्यही संस्थाबाट फेरि ऊ पनि मान्य भएर आउँछ। कस्तो नकचरो पेसा हुँदो रहेछ कि यो त, मैले भन्न पनि कस्तो लाज मर्दो यो साथीहरूलाई। अनि गाली गर्छन् है फेरि, तथा नाम गाली गरेर त्यसले भोलि ए बाबा मैले 30 वर्ष, 20 वर्ष, 29 वर्ष, 40 वर्ष जति सेवा गरेँ, त्यहाँ बस्दा मेरो भूमिका के थियो? फेरि ठाउँ तिनीहरूलाई जहाँ पनि राम्रो राम्रो ठाउँ चाहिन्छ, भ्याली नै चाहिएको हुन्छ तिनीहरूलाई, ती मान्छेहरूलाई सरुवा गर्दाखेरि।
सर्व गर्दा
अनि त्यो बसेका पनि यही ठाउँमा हुन्छन् है। तपाईँ यी अहिले जति चाहे सर्वेन्द्र खनालको कुरा गर्नु, मैले उदाहरणका लागि मात्रै भनेको, उहाँ भ्यालीको एसएससी बस्नुभयो, भ्यालीमै बस्नुभयो, आइजी हुनुभयो। रमेश खरेलजी पनि भ्यालीमै बस्नुभयो, पछि राजनीतिमा आउनुभयो। मैले भन्न खोजेको संयोगले हाम्रो विश्वजी पनि यहाँ भ्याली र भ्यालीको आइजी नै बस्नुभयो। त्यसपछिबाट यो कस्तो संस्कार बन्यो भने अनि आउने अनि गाली गर्ने है फेरि यो नेतृत्ववर्गलाई गाली गर्ने। पदमा त्यतिखेर तुरन्त राजीनामा दिएर यो मान्छेले मलाई यसो गर्यो भन्ने कुनै मान्छे फेला पर्नु भएको छ? 10 वर्ष पछाडि, 5 वर्ष पछाडि मलाई यसो गर्यो उसो गर्यो भनेको छ। मलाई के लाग्छ भने राजनीति गर्ने मान्छेले अझ ठुलो ब्रोड थिङ्किङ गरेर सानो छाती होइन ठुलो छाती राखेर दोष ईर्ष्या सबै कुरा टाढा राखेर तयार हुनुपर्दछ। तपाईँले देख्नु भएको छ एकछिन अघिल्लो दिनसम्म टर्र झन्डा हल्लाएर बालुवाटार झिकेका मान्छेहरू बालुवाटारबाट राति हेलिकप्टरमा फर्र भागेर काहीँ नबोलिकन मोबाइल शुद्ध अर्कालाई दिएर श्रीमती च्याप्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। मुलुक कहाँ पुगेको थियो?
केपी शर्मा ओली
होइन, मैले व्यक्तिको कुरा गरेन, होइन, मैले कतिपय
व्यक्तिकै कुरो हो यो। त्यस्तो व्यक्तिहरू उहाँ बाहेक अर्को भए देखाउनु नि त।
मन्त्री क्वार्टरमा भएका साथीहरू अघिल्लो दिन चुइँफुइँ राजीनामा दिनुहोस् भन्दा पनि नमाने, भोलिपल्ट टाप कसेर पर्सिपल्ट म त हिजै दिएको थिएँ नि भन्ने आएको पनि देखेका छौँ। त्यसैले यस्तो पद्धतिले मुलुक बन्दैन हेर्नु सधैँ। अब जनतासँग पनि हामीसँग हेर्नुहोस् पहिले जस्तो छैन, नेपालको इन्कम सोर्स केही छैन, नयाँ उद्योग धन्दाहरू खोलिएका छैनन्, भएका साथीहरू सबै विदेशिनु परेको छ, नयाँ अपर्च्युनिटी छैन, तिनीहरूले नेतृत्वलाई नै गाली गरेको छ। अब तर त्यो वातावरण सिर्जना गर्न नसक्नु हामी सबैको कमजोरी हो नि, पोलिटिकल पार्टीकै हो नि त। त्यो हिजो प्रशासनमा बस्ने पनि कमजोरी हो नि त। त्यही ठाउँमा बसेर यो चाहिँ गलत छ है भनेर स्ट्यान्ड लिएर नभए म छोड्छु देख्नुभयो भन्ने आँट कसैलाई भयो?
ल
राज्य होइन हो, रामेश्वर खनाललाई त्यो अधिकार छ, म यो कुरामा सहमत छुइनँ, छोडेर आएँ म चाहिँ ल फलानु यो
रामेश्वर खनालले छाडेको थिए त त्यो बेला, करका दर हेरफेर हुँदैन मन्त्रालय बाहिरबाट भनेर उनले राजीनामा दिए।
हो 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 भने केही केही मान्छेहरू छन् अहिले पनि त्यो इथिक्स भएका मान्छेहरू छन्, तिनीहरूलाई म सम्मान गर्न पनि चाहन्छु, हामी तिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नेपालको राजनीतिमा अलिकति आशाको त्यान्द्रो बचेको छ भने तपाईँहरूकै कारणले पनि बचेको होला, हाम्रै कारणले पनि, केही साथीहरूको कारणले बचेको होला। म यति अनुरोध गर्न चाहन्छु, त्यसैले अहिलेको बेला एउटाले अर्कोलाई आरोप प्रत्यारोप गाली गलोज होइन, सम्मानको राजनीति, विश्वासको राजनीति गरौँ, मुलुकको बाटोमा जाउँ। अहिलेको अब सरकारको अवस्था हेर्दाखेरि म सरकारले जसरी चुनाव गराउँछु भनेर हिँडेको छ त्यो ढङ्गले सकेको छैन। अब त कति दिन छ, 80-85 दिन मात्रै छ हेर्नु न। अब मैले अघि नै भने एउटा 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 वैशाखमा अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीमा बसेर चुनाव गराउने अधिकार हुन्छ?
ठिक छ, फागुनमा भएन भने वैशाखमा होला, जेठमा होला, के गर्ने त?
पहिलो कुरा त प्रधानमन्त्रीले जानै हुँदैन थियो।
फागुनमा चुनाव हुँदैन, वैशाखसम्म जाने अधिकार छैन, गर्ने के त?
सुन्नु मेरो तपाईँ अब तपाईँले त्यो हो भने त फरक हुनुपर्छ। फेरि मेरो फरक यसमा कोहीसँग म संसद छु भनेर होइन, पार्लियामेन्ट सिस्टमलाई दह्रो बनाउनुपर्छ र पार्लियामेन्ट नै हुनुपर्छ त्यतिखेर। किन अटोमेटिकल्ली नभए पार्लियामेन्ट रिस्टोर गर्नुपर्छ सर्वोच्चले।
कसरी हुने त? त्यो त गइसक्यो त।
कारण छ, मुद्दा परिरहेको छ, होइन मुद्दा परिरहेको छ, यस विषयमा म धेरै प्रवेश नगरौँ अहिले।
सर्वोच्चले त तपाईँले भनेको आधारमा गर्दैन नि।
म अब सर्वोच्चले कानुन हेर्ला, राजनीति हेर्ने होइन होला सर्वोच्चले, को के हो भने कानुन हेर्ने होला, संविधान हेर्ने, संविधान कानुन अनुसार जे छ त्यही गर्छ,
सर्वोच्चको आफ्नो प्रक्रिया छ, कानुन हेर्ने हो, त्यही त। ल आज सुशीला कार्कीको सकियो, अब बिउताइहालौँ भनेर भन्ने त होइन होला।
त्यो होइन त्यो। र उहाँले पनि अब एउटा कुरा चाहिँ हो, प्रधान न्यायाधीश हुन्जेल प्रधान न्यायाधीश भएको मान्छे भोलि केहीमा नियुक्ति हुनु हुँदैन भनेर कानुन बनाउने, संविधान बनाउन राख्न लाउने।
अब त्यहाँबाट हटेपछि चाहिँ होइन म चाहिँ सुरुक्क छिरिहालौँ है यो बाटोबाट भन्ने यो चाहिँ अलिक ठिक होइन कि जस्तो।
तर एउटा कुरा तपाईँहरूले नै के बुझ्नु पर्यो भने व्यङ्ग्य गर्दै गर्दा त्यो बोल्दै गर्दा पनि तपाईँहरूले पनि ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले परिस्थितिको चित्रण बहुत सुन्दर तरिकाले गर्नुभयो। केपी शर्मा ओलीले सरकारमा पनि आफ्नो उपप्रधानमन्त्रीलाई बालुवाटारमै र पार्टीको पनि दोस्रो कार्यकारी भूमिकामा महासचिवको पदमा रहेका व्यक्ति शङ्कर पोखरेललाई पनि त्यहीँ छाड्नुभयो, विष्णु पौडेललाई नै छाड्नुभयो, शङ्कर पोखरेललाई नै छाड्नुभयो। त्यसरी भाग्नुपर्ने अवस्था भयो। सब थोक छाडेर मन्त्रीहरू पनि भाग्नुपर्ने अवस्था भयो। तपाईँले नै भन्नुभयो जस्तो फोन समेत आफूसँग रहेन, भागाभागको अवस्था सृजना भयो। त्यो बेला राज्यविहीनताको महसुस तपाईँले, मैले, हामीले सबैले गरेका थियौँ। सम्भवतः त्यो बेला रामहरि खतिवडा आऊ देशको जिम्मा ल्याऊ भनेको भए तपाईँ त्यो आँट गर्नुहुन्न थियो होला। मेरो कुरा गर्नुहुन्छ भने म सक्दिनँ थिएँ। त्यो कठिन अवस्थामा देश जिम्मा लिएको, त्यो जिम्मा लिन पनि त आँट चाहिने अवस्था थियो।
होइन, म फेरि कसैको आलोचना गरेर मलाई अहिले कुनै हिरोइजम बन्नु पनि छैन, तपाईँलाई म भने। तर एउटा सामान्य इथिक्स चाहिँ प्रयोग गर्न सक्नुपर्छ, अरूले होइन। देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे, न्यायाधीश भइसकेका मान्छेहरूले चाहिँ त्यो परिस्थितिमा पनि त्यो सुन्नु न, त्यहाँ धेरै थिए।
मैले परिस्थितिको कुरो गरेँ के, कुन अवस्था थियो त्यो भने
अब म अहिले त्यतातिर पनि जान्न, तपाईँले भनेको कुरा केही होला। अब कानुनले के भन्छ, संविधानले के भन्छ, कानुन र संविधान पनि हेरौँ, जनताले के भन्छन् जनतालाई पनि हेरौँ, अवस्थाले के भन्छ अवस्थालाई पनि हेरौँ, होइन, परिस्थितिले के भन्छ परिस्थितिलाई पनि हेरौँ भनेर मूल्याङ्कन गर्ने जिम्मा मेरो होइन, सम्बन्धित कर्ताको हो। म त्यतातिर धेरै प्रवेश गरिनँ।
अलिकति मैले भन्नु खोजेको के भने एक्सिडेन्ट भएको छ, डक्टरले चाहिँ नि त्यो अपरेसन गर्नका लागि
उपचार गर्नुपर्छ, उपचार गर्नुपर्छ।
चिरेको घाउ र एक्सिडेन्ट हुँदाको घाउ एउटै त हुँदैन, त्यो व्यवस्थित घाउ हुन्छ, त्यो
तपाईँले एउटा कुरा मलाई पनि थाहा छ, कुनै दुईटा देशमा युद्ध भयो भने अर्को देशको नागरिकलाई एउटा देशको नागरिकले गोली हानिराखेको हुन्छ, तर डक्टरको काम चाहिँ त्यो अर्को देशको नागरिक मर्न लाग्यो भने पनि ल्याएर उपचार गरेर बचाउनुपर्छ।
जोगाउने बचाउने।
त्यो सम्बन्धित ड्युटी आफ्नो हुन्छ, ड्युटी अनुसार काम गर्नुपर्छ।
सामान्य अवस्था र विशेष अवस्थाको भिन्नता चाहिँ बुझ्नुपर्छ।
वारको बेलामा सैनिकले भेट्यो भने त्यहाँ दुईटा सैनिकले, अर्को सैनिकले पनि यताकोलाई हानेको हुन्छ यता, तर डक्टरले भेट्यो भने यताको सैनिकलाई उताको डक्टरले बचाउँछ, उताको सैनिकलाई यताको डक्टरले बचाउँछ।
ठिक हो, ठीक हो, यो धेरै बहस भइसकेका विषय हो र पनि संविधानका धारा उपधारा र कानुनका दफा उपदफाहरू सामान्य अवस्थामा चाहिँ जस्ताको त्यस्तै हुबहु लागू भएन, कार्यान्वयन भएन भनेर भन्ने हो।
थिएन।
विशेष परिस्थितिमा विशेष किसिमको निर्णय हुन्छ नि, होइन?
ठिक छ। अब मैले यसमा सर्वोच्च अदालतमा मुद्दा परिसकेकोले त्यतैतिर दिएँ। न्यायाधीशहरू पनि अब अलिकति परिपक्व नै हुनुहुन्छ, सही निर्णय गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ।
सही निर्णय गर्नुहुन्छ भन्ने विश्वास तपाईँहरूलाई छ। अब चुनाव चाहिँ नि वातावरण बन्दै गएको छ भन्ने कुरामा अलिअलि त विश्वस्त हुनुपर्ने होला नि, होइन?
एउटा पोलिटिकल पार्टी जो पहिलो दोस्रो नेपालको दोस्रो ठुलो पोलिटिकल पार्टी अहिलेसम्म चुनावको नाउँ सुन्न चाहिरहेको छ, होइन?
एमालेका अध्यक्षले होइन, एमाले नि दर दर्ता गरेको छ, चुनाव हामी जान्छौँ भनेर भनेको, हामी जान्छौँ चुनावमा भनेको छ।
म एउटा कुरा, होइन, दल दर्ता त गरिहाल्छ, राष्ट्रिय सभाको पनि छ, प्रदेश सभाको पनि छ, जान्छौँ, सुन्नु न। तर मलाई पनि एउटा अहिले एउटा कुरा मलाई चाहिँ के लाग्छ भने, अब चुनाव भयो भने चुनावमा भाग लिन भन्ने पार्टी त छैनन्, तर चुनाव हिजोको ज्ञानेन्द्र सरकारले कुनै बेला गराएको 2062-63तिर गराएको चुनाव जस्तो चुनाव नहोस् भन्ने कुनै बेला तपाईँलाई एउटा कुरा कस्तो कुरा गर्नुभएको छ, कतिपय तपाईँलाई पञ्चायतकालमा पनि नभएका घटना घटे।
ओलीले चाहिँ नहुने चुनावको कुरै नगर्नुहोस् भनेर बोलिराख्नु भएको छ। यो त त्यस्तो हुँदैन, संवाद भइरहेको छ नि, सहमतिको प्रयास त भइरहेको छ नि,
पञ्चायतकालमा कुनै मण्डलहरू गएर एउटा उसँग असहमत हुने मान्छेको घरमा गएर ल यो कहाँ छस् आइज भनेर तर्साएर हिँड्दैन थियो। अहिले त त्यो अवस्था सिर्जना भइरहेको छ।
त्यो अवस्था पनि बिस्तारै सम्हालिँदैछ नि।
होइन हो गर केही मान्छेहरूलाई प्रतिशोधका आधारमा हिजोका सत्तामा बस्नेहरूलाई के कारवाही गरिएको छ भने केही अहिले सत्ता जिम्मा लिएर बसेका सिसी क्यामेरामा चाहिँ जलाउन हिँडेका मान्छेहरूलाई चुप लगाएर छोडिएको छ, पक्राउ गरिएको छैन, भोलिपल्ट छोडिन्छ।
त्यो फेरि त्यो समातिँदैछ। फेरि राजनैतिक गतिविधिको कुरा गर्ने हो भने कङ्ग्रेसले चाहिँ गरेन, यो आन्तरिक विवादमै थला परेर बसेको छ। त्योदेखि बाहेक नेपाली कम्युनिस्ट पार्टीले गरिरहेको छ, नेकपा एमाले गरिरहेको छ, देशव्यापी नै गर्यो नेपाली कम्युनिस्ट पार्टीले।
ठिक छ त, ठिक छ, हामीले त्यसमा होइन, त्यसमा म ठिक छ, होइन, त्यो दुइटै कुरा छ।
अवरोध त देखिएन नि, बाह्रमा एउटा देखियो, त्यो बाहेक त अरू त देखिएन।
हामीले पनि अहिले उग्र भएर कसैको विरुद्धमा बोल्ने अभिव्यक्तिले मात्रै पनि सङ्गठन निर्माण हुँदैन। सम्मानको राजनीति सिर्जना हुनुपर्छ। बोल्ने अधिकार सबैलाई छ, होइन, सङ्गठन गर्ने अधिकार पनि छ, तर तर्साउने थर्काउने अधिकार छैन, त्यति मात्रै न हो।
त्यो त कम कम हुँदै गएको अनुभव त गर्नुभयो होला नि।
होइन, मेरो यति हो, चुनाव गराउने वातावरण सिर्जना गरोस्, पोलिटिकल पार्टी छन् भन्ने जानकारी प्रधानमन्त्रीलाई होस् र सरकारलाई होस्। नेपालको पोलिटिकल पार्टीलाई बाइपास गरेर चुनाव गराएर साध्य छैन, सम्भव पनि हुँदैन।
भन्नुभयो नि उहाँले बालुवाटार बैठकमा के भन्नुभयो?
होइन,
दलहरूलाई नै दलहरूको हातमा शक्ति ल्याउनकै निमित्त चुनाव गराउने हो भनेर बोल्नुभयो त।
फेरि म अब उहाँले भने बारेमा म केही प्रवेश गर्न चाहन्न। अब मेरो हजुरआमा सरको मान्छे हुनुहुन्छ, उहाँ मेहनतै गरेर लाग्नु भएको छ। कहिलेकाहीँ त भागौँ जस्तो लाग्छ पनि भन्दै हुनुहुन्छ, उहाँलाई पनि दिगदार लागेरै होला, हैरान भएको छ, साडी सम्हाल्नै गाह्रो भइरहेको छ कतिपय अवस्था हेर्दाखेरि। उहाँलाई पनि दिगदार त दिगदार छ नि भएर कसरी गरौँ के गरौँ भन्ने लागिरहेकै होला। अब म यति अनुरोध गर्छु, तपाईँ अहिले कसैको बहकाउमा, कसैको थ्रेटमा, कसैको तर्साइमा नलागिकन आँट छ भने लाग्नुहोस्। होइन तपाईँलाई कुनै प्रयोजनका लागि ल्याएको, कसैलाई थर्काउनु तर्साउन ल्याएको छ भने त्यही काम गर्नुहोस्। होइन मुलुकका लागि हो भने मुलुकका लागि सोच्नु पऱ्यो, सबै पोलिटिकल पार्टीसँग बस्नुहोस्। तपाईँ शीर्ष नेताको अनुहारै हेर्न मन छैन नभन्नु होला। यहाँ 5 वर्ष लागि निर्वाचित भएर आएका त 3 वर्षमा हामी 2.5 वर्षमा यस्तो हालत भयो। 6 महिनाका लागि तपाईँलाई म्याद तोकेर दिएछ, 3 महिना बितिसक्यो। अब 3 महिना हो, अब 3 महिनामा के गर्ने? अब नेताहरूलाई गाली गरेर यो यस्तो ऊ उस्तो यस्तो भनेर बस्ने। त्यसपछि पनि काठमाडौँमा नेपालमै हो त हामी बस्ने त नेपालीहरू त। अनि अहिले पोलिटिकल पार्टीलाई गाली गरेर पोलिटिकल नेतृत्वहरूलाई कानुन सम्मत रूपमा गल्ती गरेको छ, जो जो छन् कारवाही गर्नुहोस् न। यो त नहेर्नुहोस्, पोलिटिकल पार्टीका नेताको पनि अनुहार नहेर्नुहोस्, अरू तपाईँसँग हिजो नजिक भएर तपाईँलाई उक्साउनेको पनि अनुहार नहेर्नुहोस्। गल्ती गर्ने छ भने आँट गर्नुहोस्। एक पक्ष हुनुभयो भने त्यसले फाइदा गर्दैन
अहिले त बोलीमा संयम देखिन्छ, बिस्तारै आफ्ना पुराना अभिव्यक्तिहरूलाई पनि सच्याएको देखिन्छ।
त होइन। अब हेर्नुहोस्, मुलुक सच्याइदियो भयो कि हामीलाई। हेर्नुहोस् यस्तो ध्वस्त भएको छ। सुरुवात
मिस्टेक त हुन्छ नि, तपाईँहरूबाट मिस्टेक भयो, उहाँबाट भयो, अर्कोबाट भयो।
तपाईँलाई एउटा
उहाँ फेरि राजनीतिक अनुभववाला मान्छे पनि होइन नि,
सुरुमा त राजनीतिमा लागेकै मान्छे हो होइन।
तपाईँहरूकै पार्टीबाट।
र त म पार्टीको कुरा गरिनँ। अहिले त जो अहिले हाम्रै पार्टीमा भए मान्छे पनि अर्को पार्टीमा गएर मन्त्रीहरू ड्याङ्गी पड्काउन थाल्यो, अर्को पार्टीको फाइदा लिने।
उहाँ त तपाईँकै प्रतिस्पर्धीलाई तपाईँले जोडेर कङ्ग्रेसकै मान्छे हो भन्नुभयो नि,
कस्तो कुरा गर्नु, उहाँलाई आइजी बन्नुपर्छ भनेर लाग्ने मान्छे थिएँ म हिजोका दिनमा। प्रतिस्पर्धी भनेको नसकेको मैले।
नसकेको हो।
म फेरि हेर्नुहोस्, ओखलढुङ्गाको कसमा ओखलढुङ्गाका मान्छेले राम्रो होस् भन्ने जो पार्टी जुन भए पनि समग्र म उहाँको पक्षमै थिएँ त्यतिखेर।
विश्वराज पोखरेललाई आइजिपी बनाउन हिँड्नुभयो तपाईँ?
तपाईँले भन्नुभयो गल्ती फिल भएको छैन, तपाईँलाई भन्न पनि सक्नुहुन्छ तपाईँले क्वेसन गर्नु।
नै, म भन्दिनँ, किन गल्ती हुन्छ र?
तर एउटा कुरा भनौँ, ओखलढुङ्गाको राम्रै हुन्थ्यो ओखलढुङ्गा मान्छे भएमा। म पोलिटिकल पार्टी होइन, क्षमता र योग्यता भएको छ भने जुनसुकै पार्टीको पनि राम्रो मान्छे राम्रो ठाउँ पुगोस् भन्ने मेरो शुभेच्छा रहन्छ।
क्षमता योग्यता भएकै मान्छे हो उहाँ,
मैले यति भने उहाँ पुलिसमा नाउँ निकाल्दा वेटिङ लिस्टमा निकालेको उहाँले इन्सपेक्टरमा शशाङ्क कोइरालाले अरू अरू सबै साथीहरूले भनेपछि पुलिसमा जानुभएको हो। म धेरै कुरा त गर्दिनँ, तर म फेरि मसँग हुन्जेल उहाँ असाध्यै राम्रो, बाहिर गएपछि असाध्यै खराब पनि भन्दिनँ, मेरो बानी फरक छ।
राम्रै मान्छे हो।
होइन, क्षमता योग्यता भएका मान्छे जुनसुकै पार्टीमा पनि छन् भने तिनीहरूलाई म सम्मान गर्न चाहन्छु। म यो र त्यो पार्टी भन्दिनँ।
अब तपाईँलाई चाहिँ नि तपाईँको ओखलढुङ्गाको सत्ता पल्टाउने भनेर आउनु भएको छ।
त्यो उहाँले पल्टाउने भए त उहाँले अर्कोले कसैले पल्टाउने होइन, ओखलढुङ्गाका जनताले गर्ने हो। जनताले गरेको निर्णय सबैले स्वीकार्नुपर्छ। म व्यक्तिगत रूपमा फलाना फलाना भनेर नाउँ कसैको लिन चाहन्न।
टुङ्गाउँदै गर्दा फेरि पार्टीमा फर्केर बिट मारौँ। महाधिवेशन हुन्छ नै जस्तो लागेको छ, फेरि यो विशेष महाधिवेशनमा जान्छ र फेरि पार्टी टुक्रिन्छ भन्ने चर्चा पनि त्यत्तिकै छ तपाईँहरूको।
होइन, त्यो गलत हो। अब तपाईँलाई एउटा कुरा भनौँ, अहिले म केन्द्रीय सदस्य आज इन्टरभ्यू दिँदासम्म त आधिकारिकै छु, पर्सिदेखि मेरो म्याद तपाईँको सकिन्छ र मेरो म्याद तपाईँको माघ मसान्तसम्म थपिएको छ।
सकिन्छ।
कुनै पनि ठाउँमा अविश्वासको प्रस्ताव तपाईँलाई दर्ता गरियो भने म्याद थपेर दर्ता गर्दैन। अविश्वासको प्रस्ताव टाइमभित्र हुन्छ क्या। संसदको अवधि थपियो, विशेष अधिवेशन बोला भनेर भयो त। संसदको म्याद थपियो, अब विशेष अधिवेशन बोलाएर यो विधेयक पास गर भनेर संसदले गर्छ? संसदीय राजनीतिमा गर्छ? त्यस्तो संसारमै कहीँ छ? अब विशेष तपाईँ मलाई लाग्छ विशेष महाधिवेशन के का लागि
सक्यो होइन? नियमित चाहिँ हुन्छ निर्धारित समयमा,
नेतृत्व हुनुपर्छ। अब सबैको प्रयास छ, पार्टीका सबै साथीहरू लाग्नु भएको छ। यसमा फेरि कुन पक्ष लाग्ने कुन पक्ष, समग्र पार्टी लागेको छ यसमा पक्ष
फेरि म्याद थप्नुपर्ने होला नि त। यदि त्यो भयो भने त नियमित पनि समयमा हुन सकेन भने म्याद थप्नुपर्छ, त्यसका लागि विशेषका लागि पनि त त्यो बाँकी रहने भयो।
होइन छ होइन। अब म यति भने हामी अब नियमितको सुरुवात गरिसक्यौँ, फेरि अब विशेष, फेरि अर्को, फेरि अर्को गर्नेतिर लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई व्यक्तिगत कुरा हो यो।
भनेको पूर्वनिर्धारित समयमा नियमित महाधिवेशन भएन भने त विशेषको हतियार त बाँकी नै छ भन्ने छ, त्यो प्रस्ताव छँदैछ भन्ने कुरो
किन विशेष चाहियो त फेरि? रेगुलर सुरु भइसक्यो, प्रतिनिधिहरू आउनु सुरु गरे, तिनीहरूले चान्ने हो, फेरि पुराना महाधिवेशन प्रतिनिधिले नयाँ नेतृत्व छान्ने त अब
भएन भनेको कुरा क्या, भएन भने।
होइन। अब कहिल्यै नहुने भयो भने त नहोला नि त, नभए प्रोसेसमा गइसक्यो अधिवेशन, अब काङ्ग्रेसको अधिवेशन अब प्रारम्भ भइसक्यो।
तर एउटा निर्णय लिन 1.5 महिना 2 महिना 2 महिना खर्च गरेको कङ्ग्रेसले 1.5 महिनामा महाधिवेशन कसरी गर्छ भन्छन् क्या।
लागो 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 लागो। सबभन्दा ठुलो उपलब्धि के हो भने काङ्ग्रेसका कार्यकर्ताहरू पार्टी प्यालेसमा गएर आफ्ना कुरा राख्दै थिए, कमसेकम केन्द्रीय कार्यालयमा गएर सब एक भएर राखेर आए, त्यही उपलब्धि हो।
अहिले त संस्थापन गुट जस्तो भएको छ, गुट भेला गर्दैछ।
होइन, म त्यतातिर जान चाहन्न।
यतापट्टि
सम्पूर्ण काङ्ग्रेस अहिले एकताबद्ध छ, हामी संस्थापन त्यो अब केही छैन, सब एकताबद्ध महाधिवेशन गरौँ, जसले जित्छ त्यही काङ्ग्रेस।
तपाईँको उम्मेदवारी केमा हो?
मैले भनिसकेको छु, म सबै साथीहरूसँग, देशभरिका साथीहरू जसले मलाई यो अप्ठ्यारो अवस्थामा पनि यत्रो सम्मान र माया गर्नुभएको छ, देशभरिका मतदाताले मलाई यही महाधिवेशनमा, गत महाधिवेशनमा पनि 5 नम्बरमा केन्द्रीय सदस्यमा निर्वाचित गर्नुभएको छ। मैले खसेको भोटको झन्डै 73% मत लिएको छु महाधिवेशन साथीहरूबाट। त्यत्रा साथीहरूको भावना समेटेर उहाँहरूसँग सल्लाह गरेर निर्णय गर्छु। मेरो यति हो, म सभापति र उपसभापतिको क्यान्डिडेट होइन, त्यसपछिका हकमा सबैसँग सल्लाह गरेर निर्णय गर्छु।
भनेको महामन्त्री ताक्नु भएको छ के सहमहामन्त्री?
अब ताक्न ताके सभामन्त्री अहिले मैले भने त सभापति र उपसभापति होइन,
सभापति र उपसभापति होइन, त्यसको मतलब किनभने
म सब होइन, म अरूसँग पनि सल्लाह गर्ने मौका दिनुहोस् न। भर्खर शुभारम्भ भयो, म भोलि जिल्ला होइन, त्यो के भए सुन, त्यो के भयो त साथीहरूलाई हेर्नुहोस्, लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष यही हो।
उहाँ नयनसिंह महर मिसन महामन्त्री भनेर हिँड्नु भएको छ
काङ्ग्रेसमा पहिलोचोटि केन्द्रीय सदस्य भएर म पनि पहिलोचोटि भएँ होला, अर्को पनि भयो होला, नभइको त दाबी गरेर भएका छन् होइन, कहिले केन्द्रीय सदस्य नभएकाले त
कि केन्द्रीय सदस्यमै दोहोरिनुहुन्छ?
अब त्यो मैले अहिले त्यो मनस्थितिमा त्यो निर्णय अहिले मैले गरिसकेको छैन।
भनेको पदाधिकारी नै हो,
हो,
सहमहामन्त्री अथवा महामन्त्री।
सल्लाह गर्छु, तपाईँसँग पनि एक दिन सल्लाह गर्छु के छ है।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद, लामो पछि कुरा भयो, धन्यवाद।